हेलो साथीहरू, नमस्कार, प्रणाम। स्वागत छ तपाईहरुलाई फेरि यात्रा एन्ड टकमा। आज हामी कुरा गर्नेछौँ नेपाली र टिबेटियनहरूले आफ्नो गढ बनाएको दिल्ली को ठाउँको नाम हो मजनुका टिला। साथीहरू, यो दिल्लीको करोलबाग हो, करोलबागको मार्केट भन्छ यसलाई। यहाँ चाहिँ दुईतिर साइडमा हेर्नुहुन्छ तपाईँले बिल्डिङ्सहरू देख्नुहुँदैछ। दुईतिर बिल्डिङ्सहरू छन् जुनमा चाहिँ ब्रान्डेड तपाईँको सप्स, सबैतिर ब्रान्डेड सप्स छन् दुईतिर साइडमा र बिचमा बेलुका भएपछि मार्केट लाग्छ। बेलुका दिउँसो, तर ज्यादातर बेलुका धेरै नै भिड हुन्छ यहाँ। आसपासै कुनै एउटा होटलमा अहिले बसिरहेको छु। बिहान को लागि निक्लेको थिएँ। यहाँ नेपाली एकजना दाजुभाइले नै खोल्नुभएको रेस्टुरेन्ट रहेछ, सानो क्याफे जस्तो टाइपको। त्यहाँ चाहिँ हामी ब्रेकफास्टको लागि छौँ अहिले। हाम्रै नेपाली दाजुभाइहरू तिन चारजना मिलेर चलाउनु हुँदो रहेछ। यो सानो क्याफे जस्तो बनाउनु भएको छ, धेरै नै सुन्दर बनाउनु भएको छ। यहाँ चियादेखि लिएर तपाईँले कफी, स्यान्डविचेस, बर्गरहरू सबै चिज बेच्नु हुँदो रहेछ। राम्रो कुरो के भने तपाईँले नेपाली खाना पनि यदि चाहियो भने हाम्रो थकाली नेपाली खाना पनि पाउँदो रहेछ। खुसी लाग्यो। हामीले चाहिँ बिहानको ब्रेकफास्ट, स्यान्डविच र चिया खाएर त्यहाँबाट फेरि हामी निस्केको थियौँ। साथीहरू, मजनुको टिलाको लागि हामी बेलुका अब डिनर गर्ने हिसाबले निस्किसकेको छौँ। हामी अहिले बाटोमा छौँ। लगभग आधा घन्टा पौना घन्टाको बाटो छ यो। ट्राफिक भयो भने सायद त्योभन्दा पनि धेर लाग्न सक्छ। साथीहरू, लगभग हामी पुग्नु नै आँटिसकेको छौँ। अब आज चाहिँ हामी मजनुको टिलाभित्र रहेको कालसाङ भन्ने एउटा रेस्टुरेन्ट छ, जहाँ चाहिँ नेपालीहरू नेपाली फुड र चाइनिज स्पेसली फुडहरू पाउँछ। हामी कालसाङ रेस्टुरेन्ट आइसकेका छौँ साथीहरू। बाहिरबाट हेर्दा त्यति राम्रो नदेखिए पनि भित्रको नजारा भने चाहिँ कमालको छ यहाँ है। अब हेरौँ खाना कस्तो सर्भ हुन्छ, के हुन्छ। हामीले चिकन मोमो र कालसाङ स्पेसल सुप अर्डर गरेको छौँ। मोमो चाहिँ स्पेसल्ली मोमोकै भाँडामा आउँदो रहेछ, यहाँ देखियो बाहिरबाट। र सुप अब कस्तो खालको आउँछ त्यो पनि तपाईँहरूले हेरिहाल्नु। भित्रको इन्टेरियरहरू पनि राम्रो छ, हेर्नु टिबेटन स्टाइलको भाँडाहरू देखिरहेको छ। कस्टमरहरू पनि प्याक नै छ यहाँ। नर्मली विकेन्ड्समा त धेरै नै भिड हुन्छ अरे। खानाहरू आइसकेको छ हाम्रो। मोमो मैले ट्राई गरिसकेँ, अब सुपको पालो। मोमो टेस्टी जुसी थियो। मोमोकै सानो भाँडोमा सर्भ गरिएको मोमो स्पेसल थियो। यो चपस्टिक दिएको छ, सायद त्यो चपस्टिकले म खान मलाई अलिक गाह्रै पर्छ होला, त्यो पनि म कोसिस गर्छु। मुस्किलले एक दुईवटा सानो पिसहरू चाहिँ उठाएर खान सकिने रहेछ ट्राई गर्दाखेरि, नभए सम्भव छैन त्यो चपस्टिकले। हाम्रो त्यसले खाने बानी नै छैन वास्तवमा भन्ने हो भने। हामीलाई चाहिन्छ यस्तो खालको चम्मच या त ठुलो सुपको चम्मच। सुप टेस्टी छ, दामी छ। पछाडिबाट के को साउन्ड आइरहेछ, ह्याप्पी बर्थडेको चलिरहेछ, म्युजिक चलिरहेछ, पछाडिबाट साउन्ड आइरहेछ, सायद बर्थडे सेलिब्रेसन गरिरहेछन् होला। सुप दामी छ, स्पेसल सुप रहेछ होइन। यिनीहरूले कालसाङ स्पेसल सुप भनेर दिएका छन्। यो कालसाङ स्पेसल स्पेसलै रहेछ वास्तवमा भन्ने, दामी छ।
साथीहरू, यो सानो छोटो मिठो एक्सपिरियन्स या भनौँ अनुभव थियो दिल्लीको मजनुको टिलाभित्रको कालसाङ रेस्टुरेन्टको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो फिडब्याक दिनुहोला, गल्ती भए सुझाव दिनुहोला। मन पर्यो भिडियो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you so much. Bye bye. Take care.